संसदमा आज पनि कंग्रेसको अवरोध। राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का नेतालाई पनि बोल्न नदिएपछि सत्ता पक्षले गरे विरोध। सत्ता पक्ष र कंग्रेसले आफ्नो अडान नछाडेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। संसदीय समितिमा रविलाई किन बोलाएको भन्दै कंग्रेस बैठकमा राम्ररी माथि आफ्नै दलका नेताहरू खनिए। कंग्रेसलाई सम्झाउँदै सभामुखले भने सदनमा अवरोध हुँदा जनताको आवाज रोकियो। राष्ट्रिय स्वतन्त्र पार्टीको काउन्टर माग 2047 देखिको छानबिन गर्न उच्चस्तरीय समिति बनाऊ। राप्रपाको प्रदर्शनमा झडप, पानीको फोहोरासँगै प्रहरीले गर्यो लाठी चार्ज। प्रदर्शनका कारण काठमाडौँको सवारी अस्तव्यस्त। राप्रपा प्रदर्शनमा दमन भएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले मागे गृहमन्त्रीको राजीनामा। भने हाम्रो 40 बुँदे माग थियो, अब 41 बुँदे भयो। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन, उपाध्यक्षमा बिमला घिमिरे र विष्णु पुडासैनीको उम्मेदवारी दर्ता। भारतको नैनीतालमा सवारी दुर्घटना हुँदा 7 नेपालीको मृत्यु। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा सुरु। रेशम चौधरीको मुद्दामा सर्वोच्चले दुवै पक्षलाई बोलायो। टिकापुर प्रकरणको मिसिल पनि हेर्ने। गोर्खामा सुरु भयो सेनाको जितगढीसम्मको एकीकरण पदयात्रा। क्रिकेटरको नयाँ जर्सीमा घोप्टो झण्डालाई लिएर सामाजिक सञ्जालमा बहस। पारस खड्काको प्रतिक्रिया के छ आजको समाचारमा हेर्नुहोस्। लगानी सम्मेलनका लागि प्रस्ताव, 30 किलोमिटर सुरुङ, 1 घण्टामै काठमाडौँ चितवन यात्रा। लगानी पर्खँदै अर्को द्रुत मार्ग। युएईमा एक नेपाली महिलाको मृत्यु घटनापछि श्रीमान फरार। सुनको भावमा रेकर्ड बन्ने क्रम जारी। मोजाम्बिकमा डुङ्गा डुब्दा 96 जनाको मृत्यु। इजिप्टका राष्ट्रपति र प्यालेस्टाइनी प्रधानमन्त्री बीच गाजा युद्धविराम प्रयासबारे छलफल। र रुसमा 10,000 भन्दा बढी घर बाढीले बगायो। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ भिडन्त उन्मुख संसद सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र सत्ता पक्ष दलका सांसदहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका छन्। अवरोधपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुखले कङ्ग्रेस सांसद सुशीला थिङले बोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झालाई बोल्न दिएपछि कङ्ग्रेस सांसदहरूले अवरोध गरेका थिए। त्यसपछि सत्तापक्षका सांसदहरू पनि आसनबाट उभिएर बैठक अवरुद्ध गरेका हुन्। सभामुख देवराज घिमिरेले विधायकी काममा ढिलाइ भएको, सांसदहरूलाई बोल्न नियमावली अनुसार समय दिएको, संसद बैठक सञ्चालनको वातावरण बनाउन र सांसद झालाई बोल्न दिन आग्रह गर्नुभएको थियो। यता सत्तापक्ष र कङ्ग्रेसले आफ्नो अडान नछाडेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक बुधबार 11 बजेसम्मका लागि सूचना टाँस गरेर स्थगित गरिएको छ। सदनको अवरोध हटाउन सभामुख देवराज घिमिरेले प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरे पनि कुरा मिल्न नसकेपछि बैठक स्थगित भएको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै कङ्ग्रेसले अवरोध गरेपछि 15 मिनटका लागि बैठक स्थगित भएको थियो। तर त्यसपछि पनि कुरा मिल्न सकेन। सरकार समिति गठन गर्ने पक्षमा छैन। कङ्ग्रेस सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसदलाई पनि बोल्न नदिएपछि सत्तापक्षका सांसदहरूले पनि संसद प्रतिपक्षको मात्रै नभएको भन्दै उठेर विरोध गरेका थिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीको मुद्दा छाड्न नहुने बताउनु भएको छ। मंगलबार बिहान नयाँ बानेश्वर स्थित लोसे मलमा बसेको संसदीय दलको बैठकमा देउवाले उक्त विषयमा सशक्त ढङ्गले उठाउनु पर्ने बताउनु भएको छ। यति धेरै जनता सहकारीबाट ठगिएका छन्, यो मुद्दा यसै छोड्नु हुँदैन। यस्तो मुद्दा हामीले छाड्दा जनताले हाम्रो साथ छाड्छन्, यसलाई हामीले सशक्त ढङ्गले उठाउनुपर्छ, देउवाले भन्नुभयो। सभापति देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीको विषयमा कङ्ग्रेस अझ सशक्त भएर उभिनुपर्ने बताएको सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। लामिछाने विरुद्ध आएका प्रमाणहरू छानबिनका लागि पर्याप्त छन्। ठगिएका लाखौंलाई न्याय दिनुपर्छ, हामी यसमा लाग्नुपर्छ, देउवाको भनाइ उद्धृत गर्दै परियारले भन्नुभयो। सभापति देउवाले गुण र दोषको आधारमा सरकारको समर्थन र विरोध हुने भन्दै पार्टीको विपक्षी भूमिका प्रभावकारी बनाउन निर्देशन दिनुभएको थियो। बैठकमा महामन्त्री गगन थापाले गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीको विषयमा पार्टीले उठाउनुका आधार प्रस्तुत गर्नुभएको थियो। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीबारे प्रधानमन्त्रीले दिएको जवाब चित्त बुझ्दो नभएपछि यो विषय निरन्तर उठिरहेको उहाँको भनाइ थियो। संसदीय छानबिन समिति गठन नभएसम्म रोकिँदैन। प्रधानमन्त्रीले जवाब दिइसकेपछि अरूसँग जवाब मागिराख्ने कुरा भएन, थापाको भनाइ थियो।
पार्टीले उठाएको कुरा जायज र वास्तविक भएको भन्दै यसलाई अगाडि बढाएर जानुपर्नेमा उहाँको जोड थियो। त्यस्तै राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले सहकारी ठगीको विषयमा पार्टी एकताबद्ध भएर लाग्नुपर्ने बताउनु भएको थियो। सहकारी ठगीको विषय उठाउँदा कंग्रेसमाथि आक्रमण भएको छ। यसमा रविका मान्छे मात्र होइन, एमालेका मान्छेले पनि कंग्रेसमाथि आक्रमण गरिरहेका छन्। हामी यसमा एकताबद्ध भएर लाग्नुपर्छ। बैठकमा कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संसदको आगामी रणनीतिबारे जानकारी गराउनु भएको थियो। बैठकमा सांसद प्रदीप पौडेल र दिलेन्द्र बडुले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भूमिकामाथि प्रश्न उठाउनु भएको थियो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेलाई समितिमा स्पष्टीकरण दिने मौका किन दिएको भन्दै उहाँलाई कंग्रेसका नेताहरूले र्याखर्याक्ती पारेका थिए। बैठकमा आफूमाथि प्रश्न उठेपछि खतिवड़ाले जवाब दिनुभएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिमा सीआईबीले सांसद विनोद चौधरीमाथि छानबिन भइरहेको पत्र काटेको बारे गृह सचिव र प्रहरी महानिरीक्षकलाई आमन्त्रण गरेका थियौँ। गृहमन्त्रीलाई चिठी पठाइएको थिएन, खतिवड़ाले भन्नुभयो। तर उहाँ राज्य व्यवस्था तथा सुशासन समितिको पदेन सदस्य चाहिँ हो। उहाँले सम्पर्क गरेर आउँछु भन्नुभयो। नआउनु भन्नु पनि कसरी, आउनु भएपछि सबैको कुरा राखियो। अन्तिममा मैले माननीय मन्त्रीज्यूलाई आमन्त्रण गरेको थिइनँ, आउनुभयो भनेको थिएँ। बैठकमा चन्द्र भण्डारी, श्याम घिमिरे, रामकृष्ण यादव, नागिन यादव, वीरबहादुर बरायल, सीता राणा, ईश्वरी नेउपाने, सीता मिजाले पनि धारणा राख्नु भएको थियो। दलको बैठक गृहमन्त्री लामिछाने जोडिएको सहकारी ठगीको विषयमा केन्द्रित भएको थियो। सांसद पौडेलका अनुसार गृहमन्त्रीले राजनीतिक दल सम्बन्धी विधेयक प्रस्ताव गर्न आउँदा अवरोध गर्नेमा कंग्रेसले एकमतले निर्णय गरेको थियो। हामीले बारम्बार उठाउँदै आएको कुरालाई नकारेर सरकारले जबरजस्ती गर्ने प्रयास गरे संसद चल्न दिनु हुँदैन। यो अवस्थामा संसद नचल्ने कुराको जिम्मेवार सरकार नै हुनुपर्छ, उहाँको भनाइ थियो। गृहमन्त्री लामिछानेसँग जोडिएको कार्यसूची नहुँदा संसद नरोकौँ भन्ने अर्को तर्क थियो। कार्यसूचीमा नआउँदा संसद चल्न दिने कुरा बढी उठ्यो। कार्यसूचीमा आएपछि संसद अवरुद्ध गरेर उहाँलाई बोल्न नदिने निर्णय गरेका छौँ, पौडेलले भन्नुभयो। बैठकमा संसदीय दलका प्रमुख सचेतक लेखकले संसदीय समितिमा प्रभावकारी ढङ्गले कुरा राख्न निर्देशन दिनुभएको थियो। संसदमा कुनै विषयमा जानकारी लिन चाहेमा विषय विज्ञहरू संसदीय दलले नै उपलब्ध गराउने लेखकको भनाइ थियो। सभामुख देवराज घिमिरेले सदन अवरुद्ध हुँदा जनताको आवाज रोकिने भन्दै नेपाली कंग्रेसको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सुरुमै कंग्रेसको तर्फबाट सचेतक सुशीला थिङले सम्बोधन गर्नुभएको थियो। उहाँले बोलिसकेपछि सभामुखले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झालाई समय दिनुभएको थियो। तर झाले सम्बोधन गर्नु अघि नै कंग्रेसका सांसदहरूले अवरोध गरेका थिए। त्यसक्रममा सभामुख घिमिरेले सदनमा अवरोध नगर्न कंग्रेसका सांसदहरूलाई पटक पटक ध्यान आकर्षण गराउनु भएको थियो। सदनमा अवरोध हुँदा एउटा जनताको आवाज रोकिन्छ। अहिले देशमा आगजनीको कारण र विभिन्न घटना भएर कर्फ्यू लागेको छ। अनेक विसङ्गति र समस्याका कुरा आइरहेका छन्। यी कुरामा संसदमा छलफल गरौँ भन्न अवरोध हटाउने वातावरण बनाउनुपर्छ। नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको मागबाट पछि नहटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले काउन्टर माग अगाडि सारेको छ। मंगलबार बिहान बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले उच्चस्तरीय स्वतन्त्र छानबिन समितिको गठन गर्नुपर्ने माग गरेको छ। 2047 यताका उच्च पदस्थ पदमा बसेका सबै व्यक्तिमाथि छानबिन हुने गरी उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बताउनुभयो। बैठकले प्रमुख प्रतिपक्षी दल कंग्रेसले बिना आधार संसदीय छानबिन समितिको माग गरेको निष्कर्ष निकालेको उहाँले बताउनुभयो। आधार बिना हल्लाको भरमा यस गरिमामय सदनमा संसदीय छानबिन समितिको माग गर्नाले संसदीय व्यवस्थाको नै उपहास भएको छ, बैठकको निर्णयमा भनिएको छ। हल्लाकै आधारमा संसदीय छानबिन समिति गठन गर्नु न्यायोचित नहुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। नयाँ समीकरण बनेपछि न्यूनतम साझा संकल्पमा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार छानबिन गर्ने संकल्प गरेको समेत राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। हामी आह्वान गर्न चाहन्छौँ प्रतिपक्ष दललाई एउटा निष्पक्ष विज्ञसहितको उच्चस्तरीय स्वतन्त्र छानबिन समिति बनाऊ, जसले आम जनताबाट सबै प्रकारको उजुरी लियोस्, त्यसले छानबिन गरोस्। सबै सांसदमाथि राष्ट्रिय स्वतन्त्र पार्टी बैठकको निर्णयमा भनिएको छ। राप्रपाको प्रदर्शनमा निषेधित क्षेत्र तोडेपछि झडप भएको छ। झडपका क्रममा प्रहरीले पानीको फोहोरा हान्नुका साथै लाठीचार्ज गरेको छ। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। 40 बुँदे माग राखेर आन्दोलनमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टीको जुलुस भ्रिकुटी मण्डपबाट सुरु भएको थियो। जुलुस निषेधित क्षेत्रतर्फ अगाडि बढ्न खोजेपछि प्रहरीले रोक्दा तनाव बढेको थियो। त्यसक्रममा प्रहरीले सुरुमा पानीको फोहोरा हानेको थियो, तर प्रदर्शनकारी नरोकिएपछि लाठीचार्ज गरेको थियो। राप्रपाले गणतन्त्र खारेज गर्नुपर्ने, राजासहितको शासन व्यवस्था हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। प्रदर्शनको नेतृत्व पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले गर्नुभएको थियो। निषेधित क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनका कारण काठमाडौँ उपत्यकाको सवारी आवागमन अस्तव्यस्त बनेको छ, जसका कारण सर्वसाधारणले दिउँसभर शास्ति बेहोर्नु परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको राजधानी केन्द्रित प्रदर्शनका कारण ट्राफिक व्यवस्थापन प्रभावित बनेको हो। रत्न पार्क, माइतीघर, त्रिपुरेश्वर लगायत क्षेत्रमा सवारी साधनको चाप बढेको थियो। प्रहरीले तिनकुने, महाराजगञ्ज, त्रिपुरेश्वर लगायतका क्षेत्रबाट ठूला सवारी साधन डाइभर्ट गरेको थियो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्र खत्तम गर्ने राजावादीहरूको षड्यन्त्रलाई चकनाचुर पार्न सम्पूर्ण गणतन्त्रवादी शक्ति एक हुनुपर्ने बताउनु भएको छ। आज एक विज्ञप्ति जारी गर्दै उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा आयोजित कथित विरोध प्रदर्शनको क्रममा निषेधाज्ञालाई स्वीकार नगर्ने र त्यसलाई तोड्ने घोषणालाई राष्ट्रिय जनमोर्चाले गम्भीर रूपमा लिएको समेत बताउनुभयो। कुनै निषेधाज्ञालाई स्वीकार नगर्ने र त्यसलाई तोड्ने राप्रपाको घोषणाले देशको शान्ति सुव्यवस्थालाई भङ्ग गरेर अशान्तिको अवस्था उत्पन्न गर्नका लागि खुल्ला चुनौती हो, विज्ञप्तिमा भनिएको छ। लामो सङ्घर्षद्वारा स्थापित गणतन्त्र, संविधान, धर्मनिरपेक्षतालाई खत्तम गरेर देशलाई प्रतिगमनतर्फ लैजानका लागि राजावादी शक्तिहरूले योजनाबद्ध ढङ्गबाट काम गरिरहेको भन्दै जनमोर्चाले त्यस प्रकारको प्रतिगामी गतिविधिलाई भारतीय साम्राज्यवादले पनि समर्थन गर्दै आएको दावी गरेको छ। विज्ञप्तिमा भनिएको छ, 2062-63को ऐतिहासिक जनआन्दोलनका उपलब्धिमाथि प्रहार गरेर ती उपलब्धिहरूलाई उल्टाउन चैत 27 गतेको कार्यक्रम आयोजना गरिएको कुरामा कुनै शङ्का छैन। राप्रपा लगायत राजावादी शक्तिहरूको गणतन्त्र खत्तम पार्ने षड्यन्त्रलाई चकनाचुर पार्न सम्पूर्ण गणतन्त्रवादी शक्ति एक हुनुपर्छ। नेकपा माओवादी केन्द्रले बझाङ प्रदेश सभा 1मा आफ्ना उम्मेद्वारलाई सहयोग गर्न आग्रह गरेको छ। मंगलबार सुदूरपश्चिम इन्चार्ज गिरिराज मणि पोखरेल सहित प्रदेश समितिका पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठकले माओवादीका उम्मेद्वार जनकराज बुढालाई सहयोग गर्न गठबन्धनका अन्य दललाई आग्रह गरेको छ। संविधान सभा सदस्य र सुदूरपश्चिम प्रदेशका सचिव रहनुभएका व्यक्तिलाई उम्मेद्वार बनाएकाले उम्मेद्वारी फिर्ता नलिने इन्चार्ज पोखरेलले जानकारी दिनुभयो। हाम्रा उम्मेद्वारलाई समर्थन गर्न सत्ता गठबन्धनका दललाई आग्रह गरेका छौँ। उहाँ संविधान सभा सदस्य, पार्टी सचिव र योग्य व्यक्तिलाई उम्मेद्वार बनाएकाले उम्मेदवारी फिर्ता हुने छैन। वामपन्थी सहकार्य अन्तर्गत सहयोग गर्ने अपेक्षा लिएका छौँ, पोखरेलले भन्नुभएको छ। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनका लागि बिमला घिमिरे र विष्णुदेवी पुडासैनीले उम्मेदवारी दर्ता गर्नुभएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा घिमिरे र पुडासैनीले उम्मेदवारी दर्ता गर्नुभएको हो। घिमिरे नेकपा एमालेकी सांसद हुनुहुन्छ भने पुडासैनी नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवारी दर्ता गर्नुभएको हो। उम्मेदवारी दर्तापछि घिमिरेले आफू उपाध्यक्षमा निर्वाचित हुनेमा ढुक्क रहेको बताउनुभयो। घिमिरेको प्रस्तावकमा भगवती नेउपाने, समर्थकमा गोपीबहादुर सार्की रहनु भएको छ। त्यस्तै पुडासैनीको प्रस्तावमा दुर्गा गुरुङ र समर्थकमा नारायण दत्त भट्ट रहनु भएको छ। मतदान भने चैत 28 गते हुनेछ। भारतको उत्तराखण्ड स्थित नैनीताल जिल्लामा सवारी दुर्घटना हुँदा 7 नेपाली सहित 8 जनाको मृत्यु भएको छ। बेतालघाट नजिक भएको दुर्घटनामा अन्य 2 जना नेपाली घाइते भएका छन्। मृतक नेपालीहरू कञ्चनपुरको महेन्द्रनगर निवासी रहेको भारतीय मिडिया टाइम्स अफ इन्डियाले जनाएको छ। उनीहरू घर फर्किँदै गर्दा दुर्घटनामा परेका थिए। यसैगरी भारतको हिन्दुस्तान टाइम्सले सोमबार राति भएको दुर्घटनामा 7 जना नेपाली र 1 जना चालकसहित 8 जनाको मृत्यु भएको जनाएको छ। भारतको बेतालघाटको उचाकोट भन्ने गाउँमा जल जीवन परियोजनामा काम गर्ने कामदारहरू रहेको समाचारमा उल्लेख छ। उनीहरूको परिचय र विस्तृत विवरण भने अझै खुलिसकेको छैन। सिंहदरबार स्थित अर्थ मन्त्रालयभित्र एकजना प्रहरी हवलदारले सलाम नगरेको भन्दै जवानलाई दुर्व्यवहार गरेका छन्। सिंहदरबार सुरक्षा गणमा कार्यरत प्रहरी जवान सुन्दर सिंहलाई हवलदार उज्जवल भण्डारीले दुर्व्यवहार गरेको प्रहरी स्रोतले बताएको छ। हवलदार भण्डारी अर्थमन्त्रीको सुरक्षामा खटिनु भएको थियो। मंगलबार बिहान 10:30 बजीतिर प्रहरी जवान सिंहलाई किन सलाम नगरेको भन्दै थप्पड हानेको प्रहरीले जनाएको छ। उपत्यका प्रहरी प्रमुख एआइजी दीपक थापाले यसबारे आफूलाई जानकारी आए लगत्तै सिंहदरबार गणका एसपी सन्तोष तामाङलाई विस्तृतमा बुझ्न भनेको बताउनुभयो। उहाँले भन्नुभयो, के भएको बुझेर रिपोर्ट गर्न भनिसकेको छु। उपप्रधान तथा परराष्ट्र मन्त्री नानकाई श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिटान्स, राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोच सरकारले राख्न नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा भएको नेपाल चेम्बर अफ कमर्सको 73औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्र रेमिटान्स, भन्सार र राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोचले सरकार चल्यो भने मुलुकमा आर्थिक समृद्धि हुन नसक्ने बताउनुभयो। उहाँले सरकारले मुलुकको अर्थतन्त्र रेमिटान्स, राजस्व र विदेशी सहयोगलाई मात्रै केन्द्रबिन्दुमा राख्न नहुने बताउनुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले पुँजी वृद्धि, पुँजीगत खर्च कार्यान्वयन क्षमतामा वृद्धि र निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको दावी गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले कृषि कर्जा खेत किन्नेलाई भन्दा पनि खेती गर्नेलाई प्रदान गर्न सरकारसँग माग गर्नुभयो। मंगलबार काठमाडौँमा भएको नेपाल चेम्बर अफ कमर्सको 73औं वार्षिक साधारण सभामा बोल्दै मल्लले यस्तो बताउनु भएको हो। उहाँले ब्याङ्क तथा वित्तीय संस्थाले कृषि कर्जाका नाममा अहिलेसम्म खेती गर्नेलाई भन्दा खेत किन्नेलाई दिने गरेको भन्दै सरकारले पनि सोही अनुसार कृषि कर्जा प्रदान गर्नुपर्ने बताउनुभयो। अध्यक्ष मल्लले सरकारले कृषिमा दिँदै आएको सहुलियत कर्जालाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्सारमा कारोबार मूल्यलाई मान्यता दिई ढड्डाबाट पैसा उठाउने विधि तत्काल खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले युवाहरूलाई मुलुकभित्रै रोजगारी दिने गरी तत्काल रणनीतिक योजना बनाउन आग्रह गर्नुभयो।
सुदूरपश्चिम प्रदेशसभाका सभामुख भीमबहादुर भण्डारीले समानुपातिक सांसद पठाउने र फिर्ता बोलाउने अधिकार सम्बन्धित पार्टीको केन्द्रीय कमिटिमा निहित हुने बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीकी सांसद इन्दिरा गिरीलाई पार्टीले गरेको कारबाही सदर गरेपछि मंगलबार बिहान कंग्रेस र नागरिक उन्मुक्ति पार्टीका सांसदले संसदीय व्यवस्था ख्याल गर्न ध्यानकर्षण गराउनु भएको थियो। लगत्तै सभामुख भण्डारीले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै कानून अनुसार समानुपातिक सांसद पठाउने र फिर्ता बोलाउने अधिकार सम्बन्धित राजनीतिक दलको केन्द्रीय कमिटिलाई हुने र गिरीको हकमा सोही अनुसार निर्णय लिएको बताउनुभयो। समानुपातिक सांसदको बन्द सूची पठाउने, सांसद पठाउने र फिर्ता बोलाउने अधिकार पार्टीको केन्द्रीय कमिटिलाई हुन्छ, सभामुख अधिकारीले भन्नुभयो। उहाँ गिरीलाई फिर्ता बोलाइएको पत्र नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कमिटिले पठाएको थियो। राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार प्रदेश सभाले सूचना जारी गरेको भण्डारीले प्रदेशसभा बैठक नचलेको अवस्थामा सूचना जारी गरेर जानकारी दिने प्रावधानमा आफू गएको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीले प्रदेश संसदीय दलको नेता परिवर्तन गरेको जानकारी आफूलाई प्राप्त भएको बताउँदै भण्डारीले संसदीय दलको नेता चयन गर्ने कुरामा आफू प्रष्ट रहेको बताउनुभयो। तर पार्टी र दलको छुट्टा छुट्टै निर्णय आएको अवस्थामा कानुनी सल्लाह अनुसार निर्णय लिने उहाँको भनाइ थियो। धनकुटामा डढेलोमा जलेर गम्भीर घाइते एक बालकको मृत्यु भएको छ। धनकुटा नगरपालिका 3 कागती निवासी राजु श्रेष्ठका छोरा 3 वर्षीय विवेकको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। आइतबार दिउँसो घर नजिकै जङ्गलमा लागेको डढेलोमा परेका श्रेष्ठका 10 वर्षीय छोरा रोशन र 3 वर्षीय छोरा विवेक गम्भीर घाइते भएका थिए। विवेकलाई विराटनगरबाट थप उपचारका लागि काठमाडौँ लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। आगोमा जलेर गम्भीर घाइते भएका दुवै बालकलाई धनकुटामा प्रारम्भिक उपचार गरी थप उपचारका लागि विराटनगर स्थित आर्य न्युरो अस्पताल लगिएको थियो। विवेकको त्यहीँ उपचार सम्भव नभएपछि थप उपचारका लागि काठमाडौँ लैजाँदै गर्दा मृत्यु भएको हो। भक्तपुरमा 9 दिन 8 रातसम्म परम्परागत विधिबाट मनाइने विश्व प्रसिद्ध बिस्का जात्रा अर्थात् बिस्केट जात्रा चैत 27 गतेदेखि सुरु भएको छ। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने यो जात्रा मुख्य गरी चैत मसान्तमा इन्द्र ध्वजा सहितको योसी उठाउने र वैशाख 1 गते दिनभर ल्याङ्सी खेलमा लिङ्गे जात्रा मनाएर साँझ लिङ्गो ढालेर मनाइन्छ। जात्राका लागि अत्यावश्यक भैरव र भद्रकालीको रथ निर्माण लगायतका सबै तयारी हिजो नै पुरा भएको गुठी संस्थान भक्तपुरकी प्रमुख खिमा ओलीले जानकारी दिनुभएको थियो। सरकारी पूजा बिहान 11 बजे गरिएको थियो भने सर्वसाधारणको पूजा दिउँसो 3 बजे सकेर दिउँसो 3 बजेबाट भैरवको रथ तान्न सुरु गरिएको थियो। दिउँसो 3 बजेदेखि रथ तानेर अपराह्न 5 बजे सम्पन्न भएको थियो। गुठी संस्थान भक्तपुरले रथ यात्राको सम्पूर्ण खर्च व्यवस्थापन गरेको छ। लिच्छवी कालदेखि सुरु भएको बिस्केट जात्रा वैशाख 1 गते भन्दा 4 दिन अगाडि भैरव र भद्रकालीको रथ यात्रा गरी सुरु गर्ने परम्परा छ। तान्त्रिक विधि अनुसार काठै काठले प्यागोडा शैलीमा निर्माण गर्ने 35 फिट अग्लो 3 तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो क्षेत्रमा रथ तानेर लैजाने परम्परा छ। चैत 26 गते हनुमान ढोकाबाट खड्क ल्याएर गुठीका एक कर्मचारीलाई राजाको प्रतीक बनाएर बाजागाजासहित च्याङ्रा गणेश मन्दिरको जङ्गलमा रुखलाई पूजा गरेर खड्क भित्राएपछि बिस्का जात्रा सुरु हुने परम्परा छ। डोल्पा स्थित मस्टा भवानी सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा गम्भीर घाइते एक सैनिकको निधन भएको छ। डढेलो निभाउँदा घाइते भएका सिपाही हेमन्त राहुलको निधन भएको डोल्पाका प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दालले बताउनुभयो। प्रज्ञ दालका अनुसार जमदार केशवबहादुर जागा मगर र सिपाही राहुललाई थप उपचारका लागि नेपालगञ्ज लगिएको छ। यसअघि आगलागीमा परेका देवीदत्त गढका विजय कोइराला र सिपाही आशिष बुढालाई सैनिक हेलिकप्टर मार्फत उद्धार गरेर नेपालगञ्ज पठाइएको थियो। उहाँका अनुसार डोल्पाको सामुदायिक वनमा केही दिनदेखि डढेलो लागिरहेको थियो। त्यसको नियन्त्रणका लागि नेपाली सेनाका दुईवटा गुल्म, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्थानीयको टोली खटिएको थियो। तालिम प्राप्त टोली भए पनि विपरीत दिशाबाट एक्कासी हावा चलेर आगो फैलिँदा उनीहरू निस्कन सकेका थिएनन्। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षका रूपमा निर्वाचन आयोगले मान्यता नदिएको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेशबारे छलफलका लागि दुवै पक्षलाई झिकाएको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले आइतबार उक्त मुद्दाको सुनवाई गर्दै अन्तरिम आदेश दिने नदिने निर्णय लिन दुवै पक्षलाई झिकाएको हो। यसमा के कसो भएको निवेदनको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? माग बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै आधार प्रमाण भए सबुत प्रमाणसहित म्याद सूचना पाएका मितिले बाटाका म्याद बाहेक 15 दिनभित्र विपक्षी नम्बर 1 को हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत र अन्य विपक्षीको हकमा आफै र आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी आदेश र निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीका नाममा म्याद सूचना जारी गरी लिखित जवाब परे वा अवधि नागेपछि नियमअनुसार गरी पेश गर्नु सर्वोच्चले आदेशमा भनेको छ। निवेदनले माग गरेको अन्तरिम आदेश सम्बन्धमा दुवै पक्ष राखी छलफल गर्न उपयुक्त हुने देखिँदा चैत 30 गते अन्तरिम आदेश छलफल हुने मिति तोकी विपक्षीलाई त्यसको जानकारी दिनु सर्वोच्चले भनेको छ। निर्वाचन आयोगले गत फागुन 24 गते रेशमलाई नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय अध्यक्षको मान्यता नदिने गरी गरेको निर्णयको सक्कले प्रति झिकाउन पनि भनेको छ। सङ्खुवासभाको 5 खपन नगरपालिका 2 गौरी गाउँमा छोराको कुटपिटबाट बुबाको मृत्यु भएको छ। 28 वर्षीय छोरा सुमन राईको कुटपिटबाट 50 वर्षीय बुबा युवराज राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अशोक जबेगुले जानकारी दिनुभयो। गैराती घरायसी विवादमा छोरा सुमनले बुबालाई कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते 50 वर्षीय युवराजको उपचारका क्रममा बिहान जिल्ला अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न राईलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको छ। नेपाली सेनाको दोस्रो ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्रा सुरु भएको छ। मंगलबार गोर्खा दरबारबाट यात्रा सुरु भएको अधिकृतको कमान्डरमा 48 जना यात्रामा सहभागी छन्। उनीहरूलाई एक कार्यक्रमका बीच तत्कालीन समयमा पृथ्वीनारायण शाहले खडा गरेको 5 पल्टन, पुरानो गोरख, कालीबक्स, बर्दवाडी, सबुज र श्रीनाथको झण्डा र टर्च लाइट दिएर विदाई गरिएको रिपुमर्दन गढका गढपति अशोक कुमार छेत्रीले बताउनुभयो। नेपाली सेनाका पश्चिम पृतना हेडक्वार्टरका पृतनापति उपरथी सन्तोष बल्लभ पौडेल, गोर्खा जिल्ला अदालतका न्यायाधीश शिवबहादुर राणाबाट, गोर्खा नगरपालिकाका मेयर कृष्ण राणा, प्रमुख जिल्ला अधिकारी भोला दाहालले संयुक्त रूपमा झण्डा र टर्च हस्तान्तरण गर्नुभएको हो। नेपाली क्रिकेट सङ्घले विश्वकप खेल्ने राष्ट्रिय टिमको नयाँ जर्सी लन्च गर्यो। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको हातबाट जर्सी सार्वजनिक गरिएपछि तीव्र प्रतिक्रिया सुरु भएको छ। सामाजिक सञ्जालमा कतिले जर्सी राम्रो लागेको बताएका छन् भने कसैले आलोचना गरेका छन्। खास गरी जर्सीको दुवै काँधमा नेपालको राष्ट्रिय झण्डा घोप्टो पारेर राखिएकोमा बहस भइरहेको छ। यसरी राख्दा राष्ट्रिय झण्डाको अनादर भएको आलोचकहरूको तर्क छ। समर्थकहरूले चाहिँ यसमा केही खराबी नभएको बताइरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव तथा पूर्व राष्ट्रिय कप्तान पारस खड्का झण्डालाई लिएर गलत व्याख्या भइरहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, यसैको जर्सीमा पनि झण्डा यसरी नै प्रयोग हुँदै आएको थियो। नेपाली खेलाडीले काँधमा देशलाई बोकेर खेलिरहेका छन् वा हुन्छन् भन्ने अर्थमा यसलाई बुझ्नुपर्छ। उहाँले हरेक कुरामा नकारात्मक सोच राखेर टीका टिप्पणी नगर्न पनि आग्रह गर्नुभयो। केल्मे ब्रान्डको यो जर्सी नेपाली राष्ट्रिय टोलीले घरेलु मैदानमै प्रयोग गरेर मात्र विश्वकपमा जानेछ। कप तयारीका लागि वेस्ट इन्डिज एसँग नेपालले 5 खेलको टी20 श्रृङ्खला घरेलु मैदानमा खेल्दैछ। यसअघि एसिसी प्रिमियर लिग खेल्न खेलाडी आज ओमन प्रस्थान गरेका छन्। सुनसरीको चतराधाममा 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु भएको छ। चतराधाम स्थित जगत गुरु पीठमा निर्माण भएको मुख्य पाण्डलमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार पानसमा बत्ती बालेर कुम्भ मेलाको उद्घाटन गर्नुभएको हो। बराह क्षेत्र नगरपालिका 1 चतराधाम स्थित मंगलबार 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा मन्तव्य राख्दै पौडेलले नेपाल धर्म संस्कृतिमा धनी रहेको बताउनुभयो। काठमाडौँबाट चितवन 1 घण्टामै पुग्ने सडक आयोजना लगानी सम्मेलनमा सोकेस गर्ने भएको छ। निजी क्षेत्रको लगानी ल्याउने गरी करिब 30 किलोमिटर सुरुङ मार्ग सहितको योजना सोकेसमा राख्ने तयारी गरिएको छ। सरकारले आउँदो वैशाख 16 र 17मा विदेशी लगानीकर्तालाई काठमाडौँमा आतिथ्य गर्दैछ। त्यसका लागि निमन्त्रणा पठाइसकेको छ। सम्मेलनका लागि आधा महिना बाँकी हुँदा आयोजना टुङ्गाउने चरणमा छ। लगानी बोर्डका अनुसार निर्माणको सम्भाव्यता अध्ययन भइसकेका र नेपालको आवश्यकता अनुसार योजना छनौट गर्नेछ, जसमा अध्ययन भइसकेका 21 आयोजनाको सूची तयार भइसकेको छ। तिनको लागि लगानी खोजिन लागेको हो। यिनैमध्ये हो परिवर्तनकारी आयोजनामा परिभाषित काठमाडौँ चितवन द्रुत मार्ग। लगानी बोर्डले यसको प्री फिजिबिलिटी अध्ययन गरिसकेको छ। यसअनुसार यो आयोजना पुरा गर्न 2 खर्ब 21 अर्ब लागत लाग्ने देखिन्छ। आयोजना बनेमा काठमाडौँ पश्चिम नेपालसँग जोडिनेछ। बहुप्रतीक्षित यो आयोजनामा प्रति किलोमिटर 2 अर्ब 29 करोड बढी खर्च लाग्ने देखिएको छ। काठमाडौँबाट चितवन अर्थात् भरतपुरको सडक दूरी करिब 145 किलोमिटर छ। लगानी बोर्डले गरेको पूर्व सम्भाव्यता अध्ययनले देवघाट, रामनगर, मनहरी, थाहा नगरपालिका काठमाडौँको करिब 96 किलोमिटर हुने अनुमान गरेको छ। आयोजनाको प्रारम्भिक अध्ययनले 3वटा विकल्पसहित अध्ययन गरेको छ। यसअनुसार चितवन र हेटौँडामा पर्ने मनहरीमा एक्सप्रेसवे महेन्द्र राजमार्गसँग जोडिन्छ। राजमार्गमा पर्ने महादेवटार, वीरेन्द्रनगर, पिठुवाटार, जुटपानी हुँदै रामनगर जोडिनेछ। राजमार्गबाट उत्तरतर्फ मनहरी, राक्सीराङ, गोगने, पालुङ, चितलाङ, चन्द्रागिरी छ।
पालुङटार मनहरी राजमार्ग छेउ पुग्न तीनवटा विकल्प हुन सक्ने देखिएको छ। अन्य ठाउँमा भने खासै फरक छैन। आयोजनामा मुख्यतः सुरुङ मार्ग रहनेछ। करिब 30 किलोमिटर मात्रै सुरुङ मार्ग निर्माण गर्नुपर्ने देखिएको छ। पुलको लम्बाइ 9.5 किलोमिटर रहनेछ। एक्सप्रेस वे निर्माण गर्दा 80 देखि 120 किलोमिटरसम्म कुदाउन मिल्ने गरी डिजाइन गर्न सकिने देखिएको छ। सरकारले आफै ठूला परियोजना बनाउन स्रोतको अभाव हुँदै आएको छ। यसको साटो सडक निर्माणको जिम्मा नै निजी क्षेत्रलाई दिई रकम उठाएर बनाउन सकिने अध्ययनले देखाएको छ। अध्ययनले सडक सञ्चालनको पहिलो वर्ष 12 अर्ब रुपियाँ उठाउन सकिने उल्लेख गरेको छ। यसबाट 2 खर्ब उठाउन 22 वर्ष लाग्नेछ। 25 वर्षमा सवारी साधनबाट 2 खर्ब 87 अर्ब रुपियाँ उठाउन सकिने दावी गरिएको छ। सरकारले सुरुमा काठमाडौँ तराई द्रुतमार्ग निजी क्षेत्रको लगानीमा निर्माण गर्ने तयारी गरेको थियो, तर निजी क्षेत्र तयार नभएसँगै सरकारले नेपाली सेनालाई निर्माण व्यवस्थापनको जिम्मा दिएको छ। हालसम्म यसको 32% भौतिक प्रगति भएको छ। लगानी बोर्डले सडक पूर्वाधारमा निजी क्षेत्रलाई भित्राउनै पर्ने बताउँदै आए पनि नेपालको ट्राफिक अनुसार लगानी उठाउन मुस्किल पर्ने यातायात मन्त्रालयका अधिकारीहरूको भनाइ छ। काठमाडौँ चितवन 1 घण्टामै पुग्ने सडक बनाउन धेरै ठाउँमा सुरुङ बनाउनुपर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक सहसचिवको भनाइ छ। नेपाल सरकारले आफ्नै स्रोतमा बनाउन सक्दैन। काठमाडौँ तराई द्रुतमार्ग बन्न लागेकाले अत्यावश्यक समेत छैन। काठमाडौँ तराई द्रुतमार्ग करिब 71 किलोमिटर लामो छ। द्रुतमार्ग तयार भएसँगै काठमाडौँबाट हेटौँडा र निजगढ 1 घण्टामै पुग्न सकिन्छ। पूर्व सम्भाव्यता अध्ययन अनुसार हेटौँडा र चितवनको बीचबाटै अर्को द्रुत मार्ग बनाउने योजना भएकाले ट्राफिक लोड कम हुँदा निजी क्षेत्र आकर्षित गर्न अप्ठ्यारो छ। त्यसो त सरकारले काठमाडौँ चितवन एक्सप्रेस वेलाई बुटोल र पोखरा जोड्ने योजना समेत छ। काठमाडौँदेखि चितवनको यात्रा 1 घण्टामा गर्ने गरी चन्द्रागिरी चितलाङ पालुङ द्रुत मार्ग पहिलो चरणमा निर्माण गर्ने 2079 जेठ 15 गते बजेट भाषणमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले उल्लेख गर्नुभएको थियो। उक्त बजेट वक्तव्यमा चितवन रामपुर बुटोल र चितवन रामपुर पोखरा निजी क्षेत्रको लगानीमा निर्माण प्रक्रिया अगाडि बढाइने बताइएको थियो। यसले काठमाडौँबाट बुटोल र काठमाडौँ पोखराको यात्रा उल्लेख्य मात्रामा छोटिने दावी गरिएको छ। शर्मा अर्थमन्त्री हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको थियो। योजना आयोगको उपाध्यक्षमा विश्व पोखरेल रहनुभएको थियो। चितवन घर हुनुभएका विश्व पौडेलकै योजना बजेट वक्तव्यमा राखिएको थियो। बजेट वक्तव्यमा नेपाली लगानी क्षमताभन्दा ठूलो परियोजनाको घोषणासँगै धेरैले प्रश्न गरेका थिए। प्रारम्भिक अध्ययन गरेर बजेटमा समेटिएको तत्कालीन अर्थमन्त्री शर्माको भनाइ छ। बजेटमा उल्लेख भए अनुसार लगानी बोर्डको प्रारम्भिक अध्ययनले रामपुरलाई नै केन्द्र बनाउने उल्लेख छ, तर आयोजनाको विस्तृत अध्ययन भने हुन बाँकी नै छ। संयुक्त अरब इमिरेट्स युएईमा एक नेपाली महिलाको मृत्यु भएको छ। अर्घाखाँचीकी राधा नेउपानेको मृत्यु भएको युएई बस्दै आएका कैलालीका नेत्र प्रसाद नेउपानेसँग आपसी विवाद हुँदा युएईको अजमान स्थित चाइना मलको भवनबाट खसेर उनको मृत्यु भएको बताइएको छ। राधा र नेउपाने श्रीमान श्रीमती हुन्। गैराविसी नेपाली सङ्घ एनआरएन नेपाल एसोसिएसनका अध्यक्ष विकास साईले घटनाको पुष्टि गर्दै थप बुझ्ने काम भइरहेको बताउनुभयो। केही दिन अघि दुईजनाबीच विवाद भएको र सोही क्रममा भवनबाट खसेर उनको मृत्यु भएको खबर आएको उहाँले बताउनुभयो। घटनापछि श्रीमान नेउपाने फरार रहेका छन्। नेत्रले राधासँग दोस्रो विवाह गरेको र पहिलो विवाह उनले गुपचुप राखेको थाहा पाएपछि मदिरा पिएको बेला उनीहरूबीच विवाद भएको बताइएको छ। विवादकै क्रममा नेत्रले धकेल्दा यो घटना भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै सङ्घले जनाएको छ। मलबाट खसेकी राधाको शव क्षतविक्षत अवस्थामा फेला परेको बताइएको छ। उनको शव स्थानीय अस्पतालमा राखिएको छ। उनीहरू दुवैजनाको युएईमा रेसिडेन्ट कार्ड भएको र युएईमा काम गर्दै बस्दै आएको खुलेको छ। यसबारे दूतावास मार्फत आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। नेपाल परिवार दलले प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा इलाम 2मा नेकपा एमालेका उम्मेद्वार सुवाङ नेम्बाङलाई समर्थन गर्ने भएको छ। दलको वरिष्ठ उपाध्यक्ष एवं दलको कोशी प्रदेश समितिका संयोजक विनोद नागीले प्रेस विज्ञप्ति जारी गर्दै दलको इलाम नेतृत्व सदस्य, शुभेच्छुक, समर्थक तथा सम्पूर्ण मतदातालाई सूर्य चिन्हमा मतदान गर्न आह्वान गर्नुभएको छ। कैलालीको घोडाघोडी नगरपालिका 10मा दिदीबहिनी मृत अवस्थामा भेटिएका छन्। 27 वर्षीय श्रीमालु चौधरी र 22 वर्षीय इन्द्रा चौधरी झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कविन्द्र बोहराले जानकारी दिनुभयो। घरको दोस्रो तलामा आफू सुत्ने कोठामा दोपट्टाको पासो लगाएर झुन्डिएको अवस्थामा उनीहरूको शव भेटिएको डीएसपी बोहराले जानकारी दिनुभयो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सुनले उच्च मूल्य रेकर्ड बनाउने क्रम जारी राखेको छ। अघिल्लो दिनको तुलनामा 100 रुपियाँ बढेर मूल्य 1,36,300 रुपियाँ पुगेको छ। अघिल्लो दिन तोलामा 1,36,200 रुपियाँमा सुनको कारोबार भएको थियो। विगत 3 सातामै सुनको मूल्य प्रति तोला 11,300 रुपियाँ बढेको छ। चैत 4 गते प्रति तोला 1,25,000 रुपियाँमा सुनको कारोबार भएको थियो। चाँदीको मूल्य पनि स्थिर रहेको छ। प्रति तोला 1,685 रुपियाँमा कारोबार भएको चाँदी मङ्गलबार पनि सोही मूल्य कायम रहेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पूर्वी अफ्रिकी देश मोजाम्बिकमा आइतबार राति समुद्रमा एउटा डुङ्गा डुब्दा मृत्यु हुनेको सङ्ख्या 96 पुगेको छ।
मृत्यु हुने मध्ये अधिकांश बालबालिका भएको बताइएको छ। बीबीसीका अनुसार माछा मार्ने डुङ्गामा 130 जना सवार थिए। यो भनेको डुङ्गाको क्षमताभन्दा बढी हो। 5 जनालाई बचाउन सकिए पनि धेरै बेपत्ताको खोजी कार्य जारी रहेको बताइएको छ। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार नाम्पुला प्रान्तको मोजाम्बिक टापु नजिकैको समुद्रमा डुङ्गा डुबेको हो। डुङ्गा मोजाम्बिक टापुमा गइरहेको बताइएको छ। डुङ्गामा सवार सबै मानिस हैजाबाट बच्न बसाइ सरेर जाँदै थिए। घटनासँग सम्बन्धित भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यो भिडियोमा मानिसहरूको उद्धार भइरहेको र समुद्रको किनारमा धेरै शवहरू देख्न सकिन्छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद मुस्तफाले युद्धग्रस्त गाजापट्टीमा युद्धविराम गर्ने कायरोको प्रयासबारे छलफल गरेका छन्। इजिप्टको राजधानी कायरोमा भएको बैठकमा उनीहरूले कैदी आदान प्रदानका लागि इजिप्टका प्रयासहरू र जारी सङ्कटको सामना गर्न इजिप्टमा पर्याप्त मानवीय सहायताको वितरणको समीक्षा गरेका थिए। सिसीले सन् 1967को सिमानामा रहेको पूर्वी जेरुसलेमको राजधानी भएको स्वतन्त्र सार्वभौम राज्यमा निष्पक्ष प्यालेस्टिनी अधिकारको ग्यारेन्टी नभएसम्म आफ्नो देश प्यालेस्टाइनी मुद्दाको समर्थनमा रहिरहने कुरामा जोड दिएका छन्। दुवै पक्षले आफ्नो भूमिबाट प्यालेस्टिनीहरूको विस्थापन वा प्यालेस्टिनी मुद्दाको परिसमापनलाई पूर्ण रूपमा अस्वीकार गर्दै सैन्य वृद्धि र द्वन्द्वको सर्कलको निरन्तर विस्तारको विरुद्धमा चेतावनी दिएका छन्। इन्डोनेसियाको पश्चिम जावा प्रान्तमा राजमार्गमा तीनवटा सवारी साधन एक आपसमा ठोकिँदा 12 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। प्रारम्भिक प्रतिवेदन अनुसार करावाङ रेजेन्सीको राजमार्गमा 9 जना सवार मिनीबस सडकको पेटीमा ठोकिएको थियो। बसलाई पछाडिको अर्को मिनीबसले पनि ठक्कर दिएको करवाङका प्रहरी प्रमुखले बताएका छन्। दुर्घटनापछि दुईवटा मिनीबसमा आगो लागेको थियो। रुसको पश्चिमी साइबेरियल भल्गा क्षेत्र र सेन्ट्रल फेडरल डिस्ट्रिक्टमा 10,400 भन्दा बढी आवासीय घरहरू डुबानमा परेका छन्। रुसी आपतकालीन मन्त्रालयले यसबारे जानकारी गराएको छ। गम्भीर रूपमा प्रभावित ओरेनबर्ग क्षेत्रमा 6,100 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। 33,000 मानिसहरूका लागि 33 अस्थायी आवास केन्द्रहरू तैनात गरिएको छ। क्षेत्रीय सरकारले बाढी अप्रिल 10मा अझै बढ्ने अनुमान गरेको छ। उरल नदीको अवस्था अप्रिल 25 भन्दा पहिले सामान्य हुने अपेक्षा गरिएको छ। 18,000 भन्दा बढी मानिसहरू बाढीको जोखिममा रहेको क्षेत्रमा रहेको बताइएको छ। अप्रिल 7 देखि 11को तथ्याङ्कले साइबेरिया, भोल्गा क्षेत्र र केन्द्रीय सङ्घीय जिल्लामा दैनिक औसत तापक्रम, हिउँ पग्लने र नदी पग्लिने क्रममा निरन्तर वृद्धि भएको देखाएको छ। यसले तल्लो क्षेत्र र यातायात पूर्वाधारमा बाढीको जोखिम बढाउने अपेक्षा गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तल कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जति प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।